छैन, कमाइ नै छैन भनेपछि।
ब्याङ्कका कर्मचारीहरूको संलग्नताको आशंका तपाईँहरूको बेला बेला आइरह्यो।
गोपालमान राजवाहकको चेक चाहिँ अब उहाँको खाताको चाहिँ चेक मेरो हरायो भनेर यो गोपालमान राजवाहक बनेर ती व्यक्तिहरूले चाहिँ गोरखो शाखाबाट चाहिँ अर्को चेकबुक लिन सफल भयो। त्यो चेकबुक ल्याइसकेपछि उनीहरूको यो काम कारबाही हेर्दाखेरि के छ भने उनीहरूले विभिन्न स्रोतबाट चाहिँ सिग्नेचर, व्यक्तिको सिग्नेचरहरू चाहिँ अकाउन्टमा कस्तो छ त्यो हेर्ने, त्यसको नक्कल गर्ने र हुबहु त्यसको सिग्नेचर गर्ने प्र्याक्टिस गर्ने। यसरी प्र्याक्टिस गरेर चाहिँ उनीहरूले के गरेको देखिन्छ भने त्यही सिग्नेचर मिलाएर चाहिँ पैसा निकालेको अवस्था देखिन्छ। र यसरी अनुसन्धानको सिलसिलामा हामीले प्रारम्भिक रूपमा मान्छे नियन्त्रणमा लिइसकेपछि निजहरूको चाहिँ कोठा कोठा खानतलासी गर्दा अहिलेसम्म हामीले 18वटा ब्याङ्कका चाहिँ विभिन्न खालका डकुमेन्ट र 6वटा ब्याङ्कका त चेकहरू र एनआइसी एसियाका ठुलो सङ्ख्यामा एटिएम कार्डहरू र अन्य केही ब्याङ्कको पनि एटिएम कार्डहरू चाहिँ हामीले बरामद गरेका छौँ। र यति भन्दै गर्दा विभिन्न व्यक्तिहरूको लगभग 300 व्यक्तिको चाहिँ नागरिकताको फोटोकपीहरू, फोटोहरू यहाँ देख्न सक्नुहुन्छ। फोटो।